नेपालको संविधान 2072मा भएका नीतिगत व्यवस्थाहरू जुन चाहिँ सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि राखिएका नीतिगत व्यवस्थाहरू के के छन्, जुन सोसियो कल्चर, जुन ग्लोबलाइजेसनका कुराहरू अहिलेको निकै नै महत्त्वपूर्ण एजेन्डाहरू रहेको छ। जुन अधिकृत नासु खरिदार सेवा परीक्षाको लागि विशेष गरी विषयगत प्रश्नोत्तरको लागि अनि विशेष गरी वस्तुगत खण्डको लागि पनि यो निकै नै महत्त्वपूर्ण स्थान राख्ने यो प्रश्नोत्तर रहेको छ। तपाईहरूले हेर्नुहोला, टिपोट गर्नुहोला। विशेष गरी नेपालको संविधानको धारा 51 को गमा चाहिँ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी देहाय बमोजिमका नीतिगत व्यवस्थाहरू गरिएको छ। जुन सोसियो कल्चरलका कुराहरू जुन रूपान्तरण सम्बन्धी जुन व्यवस्थाहरू गरिएको छ, जसमा स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने भनेर जुन 51 धारा 51 गमा व्यवस्था गरिएको छ। र त्यसैगरी ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन तथा प्रचार प्रसार गर्ने भनेर पनि यो व्यवस्था राखिएको छ। र त्यसैगरी सामाजिक, सांस्कृतिक तथा सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने भनेर पनि यो पनि नीतिगत व्यवस्था राखेको छ। र त्यसैगरी राष्ट्रिय सम्पदाको रूपमा रहेका कला, साहित्य र सङ्गीतको विकासमा चाहिँ जोड दिने भनेर यो नीतिगत व्यवस्थाहरू रहेको छ। विशेष गरी सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धीका यो नीतिगत व्यवस्था रहेको छ। अहिलेको निकै नै ग्लोबल ट्रेन्डिङ विषय नै रहेको छ। हरेक राष्ट्रको सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी के कस्तो नीतिगत व्यवस्थाहरू छ, सो एकदमै महत्त्वपूर्ण स्थान राख्ने यो ट्रेन्डिङ सब्जेक्ट रहेको छ। र समाजमा विद्यमान धर्म, प्रथा, परम्परा, रीति तथा संस्कारका नाममा हुने सबै प्रकारका विभेद, असमानता, शोषण र अन्यायको पनि अन्त गर्ने नीतिगत व्यवस्था राखिएको छ। र त्यसैगरी देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वको आधारमा विभिन्न जात जाति र समुदायको भाषा, लिपि, संस्कृति, साहित्य, कला, चलचित्र र सम्पदाको संरक्षण र विकास गर्ने नीतिगत व्यवस्था पनि नेपालको संविधान 2072ले राखेको छ। र त्यसैगरी बहुभाषिक नीति अवलम्बन गर्ने भनेर पनि यो चाहिँ जुन सामाजिक र सांस्कृतिक रूपान्तरको लागि राखेको महत्त्वपूर्ण नीतिगत व्यवस्थाहरू रहेको छ। नेपालको संविधान 2072मा भएका यी महत्त्वपूर्ण व्यवस्थाहरू तपाईहरूले याद गर्नुहोस्। विशेष गरी विषयगत प्रश्नोत्तर जुन लिखित प्रश्नमा यस्ता प्रश्नहरूले महत्त्वपूर्ण स्थान राख्दछ। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। examsanjal.com मा पनि तपाईहरू जोडिन सक्नुहुनेछ महत्त्वपूर्ण जानकारीको लागि। हुन्छ, लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। यस्तै महत्त्वपूर्ण जानकारीहरू आउँदो दिनमा म लिएर आउने नै छु। हस्त, धन्यवाद।